सरकारसँग।
सम्माननीय प्रधानमन्त्रीजी, राष्ट्रिय गौरवशाली आयोजना एमसिसी जस्तै यो पासाङ लामो राजमार्ग पनि कोशी बाँधसँगै विस्तार भएको, त्रिशुली देवीघाटको निमित्त विस्तार भएको यो पासाङ लामो राजमार्ग हो। त्यस कारणले गर्दाखेरि अत्यन्त महत्त्वपूर्ण उत्तरी चीन नाकासँग जोड्ने पहिलो राजमार्ग पनि यो भएको हुनाले गर्दाखेरि आज विस्तारको क्रममा दुई खण्डमा काम गर्ने क्रममा पहिलो खण्डकोमा सैलुङ कन्स्ट्रक्सनको काम अस्तव्यस्त रहेको छ, जसले गर्दाखेरि ककनी देशको नै सबभन्दा पहिलो पर्यटन क्षेत्र त्यस्तो दुर्गति अवस्थामा पुग्न गएको छ भने धेरै पर्यटन व्यवसायीहरू विस्थापित भएर 10 वर्ष द्वन्द्वकालभन्दा पनि अझ फेरि अर्को 10 वर्ष फेरि यसरी शिथिल हुनुपर्ने अवस्थामा पुग्दाखेरि जीवनस्तर जीर्ण अवस्था र न्यून हुँदै गएको छ र धेरै मान्छेहरू विस्थापित पनि भइरहेको छ। र अर्को खण्डको भाग चाहिँ तपाईँको कोशी एन्ड न्यौपाने कन्स्ट्रक्सन चाहिँ उच्च अदालत पाटनमा 71मा चाहिँ तपाईँको हाम्रो यो टेन्डर भइसकेपछि 77मा चाहिँ काम नगरेपछि अर्को खण्डलाई चाहिँ रद्द गरियो र रद्द गरिएको खण्ड चाहिँ फेरि यो ठेकदार पक्षबाट चाहिँ उच्च अदालत पाटनमा गइसके पश्चात अहिले त्यो पेशी मात्र भइरहेको छ र बारम्बार सुनवाई नभएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू मार्फत प्रधान महान्यायाधिवक्ता सँग समन्वय गरेर यस विषयलाई चाँडोभन्दा चाँडो पेशकी सुनवाई गराइदिनको निमित्त म विनम्र आग्रह गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो विस्तार भएको हुनाले विस्तारको स्तर उन्नतिको काम पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको कारणले गर्दाखेरि हाल अहिले आदरणीय पार्टी सभापतिज्यू तथा प्रधानमन्त्रीज्यू पनि भएको कारणले गर्दाखेरि सम्पूर्ण स्थान हाम्रा नुवाकोटवासीले काङ्ग्रेसकै नेतृत्वमा चाहिँ फेरि यसलाई एउटा सम्पन्न गराउने एउटा ठुलो अवसर पनि मौका प्राप्त भएको कारणले गर्दाखेरि म यहाँलाई विनम्र आग्रहका साथ यस विषय र संवेदनशीलतालाई यहाँले ध्यानाकर्षण गरिदिनुहुन्छ भन्ने मैले ठुलो अपेक्षा ल्याएको छु। धन्यवाद।
श्रीराम ए उहाँ श्रीरामले।